ल है साथीहरू, आजको मेरो काम चाहिँ लक्ष्मी पूजा आउनुभन्दा अगाडि चाहिँ यस्तो चाहिँ मलाई कस्तो फिल हुँदैछ भने उता चाहिँ मैले काम गर्दाखेरि बारमा काम गरेको जस्तो लाग्दैछ। सबै घरको यो ग्लासेसहरू लिएर मैले यस्तरी धोएर यसरी राखेको छु हाम्रो स्पेस नभएर। अनि तपाईँहरूलाई म अर्को कुरा पनि देखाउँछु ल, यता के हुँदैछ भन्दा तिहार त आयो अनि यता त यस्तै छ लफालिङ्ग छ, यो ऱ्याकमा चाहिँ राख्नुपर्ने हुन्छ। तिहार चाहिँ यस्तो भइ आइरहेको छ। हाम्रो यता चाहिँ चुनचुनहरू छ है, नयाँ चुनचुनहरू हालेको मैले यो। भाँडाकुँडाहरू टल्काउँदैछु मै यता र यता लाइनै होइन। मम्मी चाहिँ साबुन लाउने, म चाहिँ पखाल्ने। ल है, हाम्रो चाहिँ यहाँनिर रेडी हुँदैछ है। आज लक्ष्मी पूजाको दिन टक्कसँगले सबै कुराहरू बनाउँदैछु। अनि यतामा रेडी भइसक्यो हाम्रो श्री गणेशाय नमः छ। अनि यतातिर हुनुहुन्छ हाम्रो हुनुहुन्छ लक्ष्मी माता। यसरी चाहिँ हामीले चाहिँ यहाँबाट रेडी गर्दैछौँ, सबै बनाउने कामहरू हुँदैछ। अनि यता चाहिँ सबै मालाहरू छ है, बनाउने तयारी हुँदैछ। यहाँबाट यस्तो टक्क राख्ने तेल खायो है मेरो, यसले बनाएको रङ्गोली is not good is. अनि यो त उकाउनु पटेका पड्काउने कार्यक्रम भइरहेको छ होइन। अनि हामीले चाहिँ यसरी पूजा गऱ्यौँ। रङ्गोली त राम्रो बनाएको कि, तर यहाँनिर चाहिँ पुरा उसले खान्छ भनेर अनि हामीले चाहिँ यसरी डेकोर गऱ्यौँ। आजको हाम्रो दिवाली बाहिरबाट देखाउँछु ल, टक्क हेर्नु हुँदा चाहिँ यस्तो देखिन्छ है। यसरी हामीले चाहिँ पूजा गरेको सबैतिर गराएर मेन गरी चाहिँ हामीले यसरी लक्ष्मी पूजनको सामग्रीहरू टक्कसँगले सबै कुरा राखेर अनि हामीले बाहिरबाट चाहिँ यसरी पूजाहरू गरिएको हो है। तर आज चाहिँ एकदमै उज्यालो बनाइदिनुपर्छ। बाहिरतिर चाहिँ पुरा पटेकाहरू पड्काउँदैछ, डुङ डुङ गरेको आवाजहरू सुनिँदैछ। पड्किनेवालाहरू मात्रै हुँदैछ। यहाँबाट चाहिँ यसरी बाल्दै बाल्दै बाहिरतिर चाहिँ लाइटहरू बल्नु दिएन, बलिरहेको छ। माथिल्लोपट्टि हावाले केही पनि बाल्नु दिएन होइन। अनि हामीले चाहिँ लाइटहरू लगाएको छैन। अनि हाम्रो चाहिँ यहाँ चाहिँ यस्तो भइरहेको छ है। हाम्रो पनि यहाँ पनि राम्रो पूजा भइरहेको छ। ओम गणेशाय नमः, अष्टलक्ष्मी नमो नमः चाहिँ यहाँ बिचमा हुनुहुन्छ।
है हाम्रो चाहिँ पूजा गरेको घरमा। मुनि मुनि त बालेको थियो अलिअलि मात्रै, त्यस्तो ज्यादा त होइन, मेन मेन दैलोहरूमा चाहिँ बालिरहेको छु। यति नै हो हाम्रो आजको चाहिँ सिद्धि हुनु लागेको रहेछ। यो चाहिँ के भएर बलेन रहेछ त, यसलाई नि बालिदिनु पर्यो। वरिपरि चाहिँ यस्तो छ है। पोकामै उता भित्र उता कुनामा। ए दिनु नि त अन्त।
कसले ल्याइदिनु थिएन, तिमी पनि गइहालेछौ भने।
हामीले चाहिँ लक्ष्मी पूजा गरिसकेँ। हाम्रो लक्ष्मी माता चाहिँ यहाँ हुनुहुन्छ, गणेश भगवान्जी, दीप प्रज्वलन छ भने। बाई। यसपालिको लक्ष्मी पूजा पनि गरिसकेँ। म अब चाहिँ अलिकति केही खानुपर्ने हुन्छ हाम्रो।
कम्ती भयो त्यो त।
जोड्यो तर
जोड्यो? जोडेन
जोड्यो। कस्तो मजाले फुलिँदैछ पुरीहरू जस्तो। यहाँनिर हालेको। खासै काँडाहरू त भएको छैन, तर पनि यस्तो रहेछ है। मैले आफ्नै हातले बनाएको घिचे होइन, यस्तो गरेर यसरी नै निकाल्नु।
ल है, धरानको तिहार भाइब्स चाहिँ यस्तो हुन्छ है, देखाउँदैछु। उहाँहरूको भैलो सक्यो जस्तो छ। अब झन्डै मकुर तुलाउँदैछ है। उठाउँदैछ झन्डी मकुर, किनभने यहाँ बाटोमा भयो रे। So they are going there. यो चाहिँ धरानको सब्जी मन्डी। Too busy, busy area, busy busy. यो चाहिँ डे टाइम हो, टु मच क्राउड। मलाई यस्तो मासुको मोमो खान मन परिरहेको छ। खाइदिउँ होला जामा लाने जे पर्छ पर्छ है। अब ए त्यो त फेरि बन्द रहेछ नि त आज। सो डेन्जरमा। Happy Bhaitika to everyone. अनि आज चाहिँ भाइटिकाको दिन, म चाहिँ रेडी भएर माथि माइती घर जानलाई रेडी छु, किनभने बुहारी चाहिँ सानो बेबी पाएको छ मेरो भदे होइन, त्यही भएर आउनु सक्दैन। त्यही भएर म चाहिँ रेडी भएर जानुलाई कुर्दैछु। यो चाहिँ हाम्रो घरको फुलबारी हो। अनि weather is so nice, so sunny day. सामानहरू चाहिँ रेडी छ त्यहाँ, ब्यागहरू त्यहाँ रेडी छ। अनि म चाहिँ पर्खिरहेको छु टेम्पूलाई। हेलो एभ्री वान। यो चाहिँ अनि एकदम राम्रो हाम्रो बारीमा चाहिँ टन्नै यस्तोहरू छ क्या। यो चाहिँ तुलसी, तुलसी एकदमै राम्रो, भगवान्हरूलाई चढाउनु पनि एकदम राम्रो, शुद्धि। अनि हामीहरूले खायो भने पनि एकदम राम्रो हुन्छ। यो चाहिँ खानु पर्यो दुईटा पत्ता। सानो सानो ओ येलो खालको फ्लावर पनि फुलिरहेको थियो। अघि बिहान मैले पूजा गर्दाखेरि खोजेको थिएँ कि भेटिनँ। यस्तो छ। अनि हाम्रो घरमा चाहिँ सबै ताला बन्द गरिरहेको छु, कोही पनि छैन। कुकुरहरू माथि छ। Weather is so nice today. खै दुधको भाँडा राख्छौँ कि हामी जहिले पनि दुध ल्याउँछ नि त, तर आज त भाइटिका भएर ल्याएन रहेछ। एनिवे यो यत्तिकै होस्, यस्तो छ। ह्याप्पी भाइटिका एभ्री वान। अनि म चाहिँ यहाँ घरबाट सबै ताला साला लगाएर, मम्मी पनि हुनु न, मम्मी चाहिँ मम्मीको माइती पुज्नु माइती नै जानुभयो होइन सिक्किम। अनि म चाहिँ फेरि भेटातिर लाग्दैछु। अनि सबै पोको पतेर रेडी छ, त्यहाँबाट रेडी छ। अनि म चाहिँ यहाँ टेम्पो पर्खिरहेको छु, टेम्पोलाई भनेको थिएँ नि त, अनि टेम्पो पर्खिरहेको छु। कस्तो गर्मी भयो। अन्त सब्जी मन्डीबाट चाहिँ सब्जी किनेर लग्नुपर्ने छ, काँक्रा, मुला, दही, इम्पोर्टेन्ट थिङ्स, त्यति कुराहरू छ होइन। अनि अरू कुराहरू भनेको त्यस्तै हो। तुलसीको पत्ता अलिकति लिएर जानु पर्ला, मुन्टा लग्नु पर्ला तुलसीको मुन्टा अलिकति। तुलसी भनेको शुद्ध हुन्छ नि त। कहाँ हाल्ने त भन्दा ठाउँ चाहिँ छैन कि।
तिर हाल्दाखेरि चाहिँ हुन्छ होला। प्लास्टिक पनि छैन, मैले त टिपेँ कि, तर कहाँ हाल्ने हाल्ने भयो मलाई चाहिँ। म चाहिँ हाम्रो घरबाट रेडी भएको टेम्पो पर्खिरहेको छु। घाम चाहिँ एकदम लागिरहेको छ आज, एकदम सन्नी डे भएको छ है, भेरी भेरी सन्नी डे यस्तो भएछ। चाहिँ त्यो बाल्नुको लागि हावाले उडेर कस्तो मजाले बटरफ्लाई उड्दैछ व्हाइट कलरको। वाउ, मै नि त सो क्युट। हेलो एभ्रिवान, म चाहिँ अब एकदमै रेडी भइसकेको छु होइन, जति जाने त्यति नै अब रेडी भएर पूजासुजा गर्ने ठाउँ रेडी बनाइसकेको छु। अनि त्यस पछाडि चाहिँ यो लुक्स हो है मेरो चाहिँ, रेडी भइरहेको छु होइन घरमा। तदाई अनि हाम्रो उयो गर्ने चाहिँ यहाँनिर छ पूजा गर्ने चाहिँ। अन्त weather looks so pretty today, एकदम दामी देखिएको छ है वेदर चाहिँ। मेरो प्यारो माइती घर हो अरे
क्या राखेको छ? ए सुरज अनलाइनमा छै छैन बिचरा।
छ त्यो
हेर्नुहोस् न, मेरो भाइले नि कल गरेछ, कल पनि पाएको
टिका लगाइसक्यो कि क्या उता उनीहरू त नि।
भाइले।
वेदर चाहिँ दामी छ अनि हाम्रो प्रेयर फ्ल्याग चाहिँ फरफराउँदैछ। Weather looks so good today. अनि मलाई सबैभन्दा मस्त दामी लागेको कुरा चाहिँ यो फ्लावर, मोस्ट इम्पोर्टेन्ट थिङ।
बाटोमा
त्यो कुरा नगर्नु ल,
ए सुरज दाई पनि पो
यो भिडियो चाहिँ युट्युबमा जान्छ है, अरू कुरा नगरौँ होला प्लिज।
कता आउ छेल्यो त नि तपाईँको टिभीले।
अँ केही हुँदैन गर्न, अहिले म गरेर ए अँ यस्तै सुरु
हुन्छ हुन्छ। ओखर फुटाउनु भएन?
यो गरिसकेर चाहिँ फुटाउने हो नि,
कहाँ सुरुमै
अनि बाउको पालोमा फुटाउनु भएन?
फुटाइसके
ए भइहाल्यो त नि। कि पहिला ओखरलाई पूजा गर्नु पर्यो नि?
होइन, हामी त सुरुमा गर्छ, सुरुमा मान्छेको, अनि त्यस पछाडि चाहिँ नि ओखरसँगै त्यो कुराहरू लगेर फुटाउने हो क्या।
अँ ए
कताबाट बनाइदिउँ?
कताबाट एङ्गल राम्रो आउँछ? अँ लगाइसक्यो त बाउले, म त नानी हेर्दै थिएँ नि बाबु, दादीले चाहिँ गाह्रो।
अब लगाइसकेन,
मैले पनि दही लिएर आएको थिएँ, बिना बित्था लगाइरहेको छु।
यहाँ छ त नि, अहिले भरे लैजा नि त।
अँ खानुहुन्छ त, लाँदा भयो त। के हुँदैन
कति बजे कमिङ तपाईँ चाहिँ?
10 बजे कमी
दस होइन, अगाडि नै आउनु भएको।
हो।
अँ
म त माथि दाइ आउँछ भनेर त्यहाँदेखि खानासाना बनाइदिएको नि। अनि त्यो दुइटा भाइलाई पनि टिका लगाइदिनु भन्नुभएको थियो, एउटालाई चाहिँ लगाइदियो अरे है।
लगाइदिनु भयो।
तिमीहरू कसरी गर्छौ होइन, यो चाहिँ यसरी स्टाइल, यसलाई यसरी पक्र्ने, अनि त्यसपछि तिनचोटि घुम्यो, त्यस पछाडि तिमीलाई घुमाउने हो। नराम्रो कुराहरू सबै कुरा, रोग शत्रु दुःख कष्ट बाधा अडचन नकारात्मक ऊर्जाहरू सबै यसले नै लगेर
ओखर फुटाएको नि हालै नानी, ब्ल्याङ्ग फुटाएको क्या,
यहीँनिर फुटाउने। अघि आपाको फुटाउँदा ढुङ्गा फुटेको छ यार, अब यसले एकैतालमा जानु पर्यो है। नराम्रो कुराहरू सबै कुराहरू है, यो चाहिँ मेरो बुहारीको भाइको सबै।
हात चाहिँ जाला नि फेरि। हान्नु हान्नु,
होइन यो ढुङ्गा चाहिँ कमजोर भयो क्या,
अर्को ल्याउनु पर्यो ढुङ्गा।
ल
तल हुर्काउनु नि त,
त्यो त्यतिकै होस् न, फुटाए पछाडि हुन्छ हौ।
त्यो त उता फाल्नुपर्छ होइन, फाल्नुपर्छ होइन र?
हामी त फुटाए पछाडि छोडिदिन्छौँ त्यतिकै।
हामी त ड्याममा उयो गरेर त ऊ पर हुर्काइदिन्छौँ त।
ल राख लु। अनि अब कुरा भनेको चाहिँ
फुलले
दिने हो।
एकैछिन ल्याउनु त।
अप्ठ्यारो टाउको हेर न, नानी माया हुँदिनँ
आ धुँदैन हौ त्यो।
त्यहाँ फेरि खाएर
जानु
फेरि खाएर
पर्दैन।
खाएको ल है, साम्पाङतिर पनि यता हुँदैछ है, मन मनमा सम्झी।
अनि जानु तल गएर जाऊ तल गएर
साम्पाङ अरे
यसमा त मैले पानी लगाएको थिएन, यो त कलर हो कि पिठो दिएछ हौ त्यसले
थुक्नु।
तल आएर गर्नु नि,
पिठै त दिन्छ त
हो।
यहाँ
रामपुरमै।
आमा ल ठिक छ। लगाएकै त्यो लिपस्टिक भन्दै हिँडेछ क्या अङ्कल रामपुरतिर। ए फुपूसँग गएको
बाइक।
ल है साम्पाङलाई
पहिला साम्पाङलाई पो गर्ने नि, यहाँ
होइन हौ, उसलाई गरे नि तिमी पनि, तिमीहरू दुईजना एउटै हो
एउटै हो, भिडियोमै थिएन नि।
है। ल त हेर्दैछस्, अब मान्छे आयो ल यता हेर, लु सिधा निधार गर ल, तेरो नाकतिर पुग्छ ल।
लु साम्पाङ यता हेर्नु त,
सन्ध्याले दह्रो भेला पारेको होला नि।
यसो डह्रो खराहरू चाहिँदैन।
यहाँ यहाँ सुन त, तर अस्तिको दिन अनि भैलो खेलेको थियो, त्यो हातमा बस्नु अनि तैँले बाबालाई लिन आउनु भनेको छैन
म त ट्याप ठोकिदिइहालेँ नि बाउको बाहना बनाएर।
हो र? अनि भरे तँलाई यसो हेर्छु त त किन अनि फेरि गोरे अङ्कललाई ऊ त कहाँ सिक्नु भएको तैँले अस्तिको दिन निकालेको त्यही दिन।
त्यही दिन त निकालेर लगेको त त्यही दिन हो।
ए अनि म त्यही दिन पो होला त सठै गएर निकालेछ भनेर त्यतिखेर त घर पुगेर देखि
गाह्रो छ तिम्रो।
घर पुगेर सेतो न सेतो तर्सेर भागेको थियो, भरे आफ्नै बडा रहेछ।
के अरे
सेतो देखेर अरे क्या, नाङ्गै थियो नि त, अनि माथि त लुगा लगाएको थिएन नि त।
टाक्लु बनाएको थियो, सेतो न सेतो देखेँ तर्सेर भागेँ एकछिन त, भरे यता आउँछ त बडा छैन।
त भागेको अँ
तसल्ली हिँडेको थिएँ म, भागेँ भरे आफ्नै बडा रहेछ।
ए म त नि अघि नै पो फेरि उनले त्यसरी यहाँ देखाउँछ त।
उठाएर ल्याएँ अनि सुताएँ। अहिले पनि घर जाउँ कि जाउँ भनेको मानेन, छोडिदियो अरे आएको।
ल अब तिम्रो भाइले फोन गर्दैछ, सन्जोग भन्दैछ।
अनि
अनि त्यतिखेर त घर गयो अरे, अनि तेरो बाबालाई भन्यो दुईजना आएर उठाएर लगेको नि।
बाउले सुरुमा पनि उठाएर लगेको अरे, मानेन अरे, बाउको पालो छोड्दैछ बाहिरै,
काकाले त झन् कहाँ सक्छ त हौ बिचरा,
सकेन अरे बाबाले। अनि पछि म जाँदा त अलिक फ्रेस भयो होला कि, अलिकति हिँड्नु सकेको थियो। अनि मैले उचालेर लिएर आएको।
कस्तो डरलाग्दो गरेर आइपुगेको थियो त्यो भिडियो हेर्दाखेरि। बच्चालाई जस्तै स्याहार्नु पर्ने अनि के गर्नु।
भोलिपल्ट देखाइदिएको लाज लागेछ कि को नि, हेर्दैन।
सुरजको छोरा हेर्नु त भन्दा हाँसेको थियो कति मजाले हेरेर।
तिमी चाहिँ नसुत ल, निरुत्त निदाउ, मान्छे बोलेको सुनेपछि यसो गर न यहाँ
म मजाले हेर्दैछु यसको बोजूलाई,
त्यही त अनि बोलेको
यो त हेर्ने भएको छ नि त अहिले देख्छ।
कस्तो मजाले हेर्दैछु यसको बोजूलाई।
निदाइरहेको अहिले
कति
त्यतिसम्म त्यति कुरा सोधेको त सुनेछ र आँखा त
ल है, रोगहरू नलागोस्, शिरमा शिर सधैँ उच्च राखेर हिँड्नु,
गर्नु त निन्द्रा
राम्रो कर्म गर्नु, रोग शत्रु दुःख कष्ट बाधा अडचन नकारात्मक ऊर्जाहरू सबै हटेर गओस्, जीवनमा सफलता सदैव सफलता पाओस्। त्यही है कुरा चाहिँ
माला नि यत्रो किनेर ल्याउनु भयो।
साँच्ची किन पनि त सामाङलाई त यो एक ठुङ्गे फुल अरू बेला जहिले यसको भाग मैले एउटा किनेर उता राख्छु क्या, जहिले पनि उता हुन्छ।
यो माला आएको त कति
म भिडियोमा हेर्थेँ क्या।
अब यसपालि त यो बुहारी छ नि, त्यही भएर बुहारीलाई हालिदिएको तेरो भाग, तँलाई यो फुल। तेरो पनि रोग शत्रु दुःख कष्ट बाधा अडचन नकारात्मक ऊर्जाहरू सबै हटेर गओस्, बुझिस्? जहिले पनि जीवनमा चाहिँ प्रगति गर्दै जानु, उन्नति गर्दै जानु, सुख शान्ति समृद्धि सफलताले भरिपूर्ण होस् सधैँभरि। राम्रो कर्म गर्नु, लास्टमा मरेर लग्ने भनेको आफ्नो कर्म हो, अरू कुरा केही पनि होइन है। बुझ्यो कि बुझेन?
हेरेछ।
बोजूलाई हेर्दै बस्छ उसको बोजूलाई
त्यो त एकदम हेर्ने भएको थियो क्या।
गरेर हेरिरहेको छु। देख्ने भइसक्यो होला नि त। मारिदिए है हात दुख। आया
ल सुरुमा दिइहाल्छु ल, दियो है दुईटा हातले। यो सबुनहरू सबै दिइहाल्छ। यो शिरलाई हो,
त्यो बड्की।
यो चाहिँ तिम्रो शिरको लागि है।
वाउ कस्तो राम्रो।
सधैँभरि राम्रो कर्म गरेर चाहिँ शिर चाहिँ आफ्नो उच्च राख्नु है, आफू पनि खुसी हुने, परिवारलाई खुसी बनाउने काम। शिरमा
खुट्टा ढोग्नु पर्यो।
साह्रो पर्दैन, बिस्तारै मात्रै गर्नु।
टिका नलाउने,
लाउने नि, लगाइदेऊ न त, मलाई पहिला टिका लगाइदेऊ।
पहिला टिका लगाइदिउँ।
प्रति एकछिन बस है क्यामराम्यान भएर ल। तेराले म आँखाले आँखा देखाउँदै थियो।
मैले नलाइकन आएको
ला उयोहरू त सबै यहाँ लिएको थिएँ त प्रकृति, यस्तोहरू ओखरहरू।
के हौ? मैले पनि ल्याएको छु एउटा त।
हाम्रोमा म चाहिँ हाम्रैबाट गर्ने गर्छु है।
म तिमीले जस्तो गर्छु तिमीहरूले उता त्यस्तै गर्नु। आमा पुरा नेवारी स्टाइल दिँदो अरे।
हाम्रो उता त्यस्तै गर्छ नि त।
नेवारहरू त्यस्तो हुन्छ नि।
म नि अघि यस्तै गरेको, मलाई त यस्तै सिकाउनु भएको थियो।
ला त त फ्युचर नेवार हो कि क्या हो?
होइन हौ त्यस्तो जपाइ
होला होला, चल्नेतिर टिका लाउने खोज्दैछ कि क्या हो?
कहाँ चल्ने भनेको?
यतातिर लाउँदैन
के टाउकोमा मात्रै हाल्नुपर्छ र तामाङले?
होइन,
अनि
गर्नु जसरी हुन्छ।
तपाईँ त
जे गर कि स्टोरेज फुल हो
क्या
खोइ डिसमिस मात्रै देखायो, त्यो पनि गरिदिँदैछु।
भएन नि, अरू अरू मोबाइलबाट खोज।
है। यसपालि 5 वर्ष बादमा भाइटिका घरमा अब सामान चाहिँ भएन।
को हो त्यो परको?
अनि प्रजाले बोलिस्
बोलेको थियो अघि नै, त्यो अलिक बिजी छ।
बिचरा, बिहानै म्यासेज गरेछु, म त मासतिर जानु रेडी हुँदैछु,
सुरज दाईको मेसेज त हेरेको छुइनँ मैले।
अब पछि मनाउनु पर्छ है भनेको भइहाल्छ नि भनेर जे पनि भइहाल्छ नि। म चाहिँ के धेरै मासुहरू नखाए मोटाउँछ, रोगको भारी भएन हुन्छ भनेको। अनि 75 कि 72 कति के पो भन्यो हौ त्यसले त।
को हो?
मोटाएको छ नि त।
कहाँ चाहिँ पुगेर?
अन्त म पनि अघि कन्फ्युज भएको क्या, कुन लगाइन भनेर।
ए लगाएछु सबै, लगाएछु सबै।
प्रकृति गरिँदैछ
गरिरहेको।
खाम त फिर्तै आएछ।
खान त त्यहाँ थियो त अरू न त्यस्तो कुरामा लु भयो, एकचोटि मात्रै भएपछि हुन्छ। धेरैचोटि गर्नु पर्दैन। धन्यवाद। ल है कस्तो दामी फुल फुलेको छ। अब त चाहिँ तिहारको सक्यो, तिहार पनि आयो आयो भन्दा भन्दै है। अनि यो कलर चाहिँ कस्तो दामी फुलिरहेको छ टक्कसँगले। यो चाहिँ मेरो माइती घरको फुल हो है, दामी छ।
यो फुलमा मलाई खिच्दा कस्ता होला?
अनि यो चाहिँ पारी घाम डुब्दैछ,
चलाउ चल्छ अरे।
घाम डुबेछ, मेरी माया फुल जस्तै उभिरहेको छ। मेरी अलिक यता आउनु न, म फुलको छेउमा आउनु।
आन्टीले यो फुलमा चाहिँ फोटो कस्तो होला? राम्रो मात्रै आयो भने कसो गर्ने
हो त्यतिकै बस्नु न। अँ त्यसो गर्नु। दामी देखेको छ मेरी माया फुल जस्तै, मेरी माया फुल जस्तै देखिरहेको छ।
हो है,
सनसेट भइसकेको छ आज, भेडेटारको सनसेट।
राम्रो आयो।
यता चाहिँ हुस्सुहरू लागिरहेको छ। हुस्सु चाहिँ अल टाइम फेभरेट है यताको। ल है माइती घरमा आएर 5 वर्षमा टिका पनि लगाइयो, रमाइलो भएको छ नि मम्मी। छोरी आएर।
रमाइलो हुन्थ्यो। ज्वाइँ त अब दसैँ नमानी गइहाल्नु भयो, छोरी त छ दसैँ तिहार मान्यो।
साथीहरू, यसमा चाहिँ कपिराइट लाग्छ भनेर चाहिँ गानाहरू बज्दै थियो। हामी चाहिँ पुरा तामाङ सेलोमा पुरा हामीहरू डान्सहरू गरिरहेको थियौँ, एकछिनको रमाइलो। अनि म चाहिँ फेरि त्यही दिनै फर्किनु पर्ने हुन्छ। अनि म चाहिँ टेम्पो पनि कुरिरहेको थिएँ एट the same time. तर हामीले चाहिँ एकदम रमाइलो इन्जोय गऱ्यौँ। आशा छ हजुरहरूले पनि एकदमै राम्रो मेमोरेबल भाइटिका र तिहारहरू मनाउनु भयो होला भन्दै आज अहिलेसम्म जो जसले पनि हेर्नुभएको छ त्यसको लागि धेरै धेरै धन्यवाद। अनि मैले चाहिँ मोमेन्ट टु क्याप्चरको लागि पछि हेर्दा रमाइलो होस् भनेर चाहिँ भिडियोहरू गरिरहेको छु। अनि त्यसलाई नै भ्लगहरूको अनुसार चाहिँ लगाइरहेको छु। म चाहिँ यो पुऱ्याउनु जाँदैछु ल। यहाँभित्र चाहिँ बबाल हुँदैछ। अनि यहाँ चाहिँ मेरो आपा र आमा चाहिँ पुरा दामी नाच्दै हुनुहुन्थ्यो नि त। अनि मैले चाहिँ भिडियोहरू पनि गरेको। अन्त मैले आपा र आमालाई चाहिँ इन्करेज गर्दै थिएँ कि नाच्नु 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 दुईजना भनेर मजाले नाच्दै हुनुहुन्थ्यो है। मेरो वर्ल्डहरू, मेरो संसार भनेको चाहिँ यही हो है, एकदमै माया लाग्छ, मुटुको टुक्रा। अनि नाच्दै हुनुहुन्थ्यो। तर त्यो गानाहरू पनि मैले म्युट गरेको छु, डान्स मात्रै राखिदिएको छु।